सम्पूर्ण साथीहरूलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। तपाईहरुलाई मैले आज केही नयाँ फरक तरिकाको भिडियोहरू ल्याएको छु, कृपया अन्तिमसम्म सुनिदिनु होला। यसमा चाहिँ के ल्याएको छु भन्दाखेरि मैले केही प्रचलित पढ्ने तरिकाहरू, मैले यो तरिकामध्ये यसमा नअटेर 6वटा 7वटा तरिकाहरू ल्याएको छु। 6वटा मध्ये 6वटा तरिकाहरूको म व्याख्या गर्नेछु र यसपछि सातौँ तरिकाको बारेमा भन्नेछु। सातौँ तरिका यति खतरनाक, यति खतरनाक तरिका छ कि कृपया अन्तिमसम्म हेरिदिनु होला। मन परेन भने चाहिँ मलाई भन्नु है, कमेन्टमा मलाई गाली गर्नु। त्यस्तो खतरनाक तरिका ल्याएर आएको छु मैले पढ्ने आज। मैले भने नि, सुन्नुभयो नि, र मैले सुरु गर्छु। केही प्रचलित पढ्ने तरिकाहरू। हामीले चाहिँ अब मान्छेहरू, विद्यार्थीहरू सानैदेखि स्कुल पढ्नुपर्छ होइन, कसरी पढ्ने भनेर शिक्षकहरूले सिकाउनु, शिक्षकहरूले पढ्नुपर्छ भन्छन्, जसले होइन घरकाले नि पढ्नुपर्छ भन्छन्, तर कसरी पढ्ने भनेर हामीलाई थाहा हुँदैन। कसरी हो त पढ्ने? पढ्नुपर्छ ठिक छ, हामी पढ्छौँ, कसरी पढ्ने भन्ने कुरा थाहा नपाएर कतिपय विद्यार्थीहरूको पढाइ नराम्रो भएको होइन, पढाइ छोड्नु परेको, असफलता बेहोर्नु परेको जस्ता समस्याहरू हामी देख्न सक्छौँ बजारमा। त्यही भएर आज मैले तपाईँहरूलाई एकदमै हेल्पफुल, एकदमै महत्त्वपूर्ण, एकदम युजफुल भिडियो ल्याएर आएको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्ने हो सपोर्ट गर्नु होला कि म यस्तै यस्तै अरू नयाँ राम्रा राम्रा भिडियोहरू ल्याउनलाई मलाई उत्प्रेरणा मिलोस्। त्यसको लागि धेरै समय खेर नफाली म भिडियोतर्फ सुरु गर्छु। आज चाहिँ के छ भन्दाखेरि केही प्रचलित पढ्ने तरिकाहरू। पढ्ने तरिका चाहिँ पहिलो नम्बरमा के हो भन्दाखेरि घोक्ने। हामी धेरैजसो यो परम्परागत तरिकाहरू घोक्ने भनेपछि रट्ने होइन, पुरै रट्टा हानिदिने कि सेम टु सेम उतारिदिने, त्यो पनि एउटा खत्रै कला हो नि त। यो नराम्रो तरिका होइन, खत्रै कला हो कि सबैले सक्दैन। फेरि जसले सक्छ त्यसले टोक्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि परम्परागत तरिका हो, पुरानो शैली हो, सेम टु सेम पढ्छौँ, सेम टु सेम लेख्छौँ, सेम टु सेम पढाउँछौँ, यसमा यस्तो हुन्छ। तर यसको समस्या के छ भन्दाखेरि लामो समयसम्म याद रहँदैन, बिर्सिन्छ। धेरै धेरै घोकेको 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 घोरै भयो भने त कण्ठ हुन सक्ला। तर हामीले चाहिँ आज जस्तै मैले के कुरा आज घोकेँ, भोलि पर्सि मैले घोक्छु, इक्जाम आउँछ, इक्जामसम्म घोक्छु, लेख्छु, इक्जामपछि मैले पढेन बिर्सिहाल्छु, त्यस्तो समस्या छ जस्तै। तर हामीलाई यो त बिर्सिया त छैन, तर जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि अर्थ भन्न सकिँदैन। अनि जस्तै अर्को कुरा के अर्थ भन्न सकिँदैन, कसैलाई राम्रोसँग बुझाउन सकिँदैन। जस्तै उदाहरणका लागि मैले यो लिएको छु, ए प्लस बीका होल स्क्वायरको सूत्र के हो? A square plus two AB plus B square. कसरी हो त भन्नु त मलाई, कसरी हो यो भन्नु, अर्थ चाहिँ के यसको, यसलाई यसको अर्थ भन्नु त कसरी ए प्लस बीको होल स्क्वायर छ A square plus two AB plus B square, केही छैन कि 6 7 क्लासदेखि पढ्नै आयो, यही हो, यही गऱ्यौँ, हिसाब गर्दा यही सूत्र राखेर हिसाब गर्दा मिल्छ, त्यही भएर हो, मतलब अर्थ छैन यसको। यो चाहिँ के हो, घोक्ने तरिका। योभन्दा अलि राम्रो अर्को तरिका भनेको के हो भन्दाखेरि बुझेर पढ्ने, बुझ्ने तरिका, बुझेर कन्सेप्ट लिने। यसमा के हुन्छ भन्दाखेरि कन्सेप्ट क्लियर हुन्छ, हामीले पढेको कुराहरूलाई अर्थ अर्को अर्थ छुट्टै फरक फरक तरिकाले फरक फरक अर्थले भन्न सक्छौँ, आफ्नो मौलिक हुन्छ कि मैले केही कुरालाई अर्थ लाग्दा एउटा कुरा भन्छु, मैले जुन कुरालाई बुझेको छु त्यसको अर्थ लाग्दा मैले एक तरिकाले भन्छु, तपाईँले अर्को तरिकाले भन्न सक्नुहुन्छ, तर तपाईँको पनि सही मेरो पनि सही हुन्छ कि उत्तर, त्यस्तो हुन्छ। यो चाहिँ रिटर्न अर्थात् विषयगत पढ्दाखेरि यो एकदमै काम लाग्ने, एकदमै हेल्पफुल हुन्छ। जस्तै उदाहरणका लागि मैले ल्याएको छु संविधानसँग बाजिने कानुन होइन, बाजिएको हदसम्म अमान्य हुनेछ भनेर, हाम्रो नेपालको संविधानसँग बाजिने कानुन अमान्य हुनेछ भनेर मैले सर्टकटमा लेखिदिएको छु। ल यस ठिक छ, संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुन्छ। यसलाई घोक्ने हो भने हामी कसरी पढ्छौँ भन्दाखेरि संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ, संविधानसँग बाजिने कानुन अमान्य हुन्छ, संविधानसँग बाजिने कानुन अमान्य हुनेछ, यसरी हामीले घोक्छौँ। हामीलाई के अब कसैलाई सिकाउँदाखेरि भने संविधानसँग बाजिने कानुन अमान्य हुन्छ भन्छ, मतलब अर्को अर्थ भनेर। तर हामीले यहीलाई बुझेर कन्सेप्ट लिएर पढ्यौँ भने कसरी पढ्छौँ भन्दाखेरि जस्तै संविधानसँग बाजिने कानुन अमान्य हुनेछ भनेर, बाजिने कानुन चाहिँ अमान्य, बाजिने भनेको कस्तो हो त भन्दाखेरि जस्तै संविधानको विपरीत बनेका कि संविधान विपरीत बनेका कानुनहरू मान्य हुँदैनन्, मानिँदैनन्, मान्य हुँदैन भनेको यो अमान्य हुनु र मान्य नहुनु भनेको त एउटै त हो नि होइन। बाजिने भनेको विपरीत हुनु, संविधानसँग जुझ्न खोज्नु, जुझ्ने कानुनहरू अमान्य हुन्छन्, संविधानको मर्मको विपरीत बनेका कानुनहरू अमान्य हुन्छन्, त्यही भन्न खोजेको हो, बुझ्नुभयो कि नै? यसरी हामीले बुझेर पढ्ने तरिका हो। यो रिटर्न पढ्दाखेरि एकदम उपयोगी हुन्छ, बुझेर कन्सेप्ट लिएर पढ्यो भने लामो समयसम्म याद हुन्छ, बिर्सिँदैन, त्यही इक्जाममा लेख्दाखेरि हामीलाई सजिलो हुन्छ। त्यसपछि अर्को तरिका आउँछ hooking or linking. Hooking linking, hook भनेको के हो थाहा छ नि, हुक भनेको केही कुरा अट्क्याउनु होइन, लिङ्क भनेको जोड्नु, लिङ्किङ, हुकिङ र लिङ्किङ भन्ने तरिका छ। यो चाहिँ नयाँ प्रचलित होइन, सुपर लर्निङ मेथड मेमोरी टेक्निक मध्येको एउटा विधि हो। यसमा चाहिँ हामी कसरी पढ्छौँ भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि लामो समयसम्म याद हुन्छ, रमाइलो फन्नी होइन, त्यस्तो बनाउनुपर्छ हामीले, चित्र सकेसम्म चित्र आउने अर्थ लाग्ने गरेर हामीले यसलाई हुकिङ लिङ्किङ गर्न सकेको खण्डमा चाहिँ एकदमै याद हुन्छ। धेरै पढिराख्नु पर्दैन, धेरै घोक्नु पनि पर्दैन, एक दुईचोटि पढेर त्यही अलि रिभिजन गऱ्यो भने हाम्रो दिमागमा कन्ठस्थै हुन्छ। जस्तै उदाहरणका लागि म उदाहरणसहित दिन्छु तपाईँलाई। जस्तै यसमा के छ भने पाँच चुलीको हिमाल भनेको चाहिँ कञ्चनजङ्घा भनेर चिनिन्छ। यसलाई पाँच चुलीको हिमाल कञ्चनजङ्घा भनेर यसरी घोक्नु भएन। यसलाई चाहिँ कसरी सम्झिने भन्दाखेरि पाँच चुलीको हिमाल चाहिँ कञ्चनजङ्घा भनेपछि कप भनेर सम्झिनु, कप कप क भनेको कञ्चनजङ्घा, प भनेको पाँचचुलीको हिमाल होइन त। कप भनेपछि चित्र पनि आयो, यस्तो कप, यस्तो यस्तो यो चिया खाने कप, यसरी चित्र पनि आयो, कप सम्झिने। कञ्चनजङ्घा भनेपछि पाँचचुलीको हिमाल चाहिँ कप सम्झिने कि एउटा। जस्तै अर्को छ आँखा आकारको ताल चाहिँ सुरमा सरोवर भनेपछि आँखा आकारको ताल सुरमा सरोवर भनेको छ। आँखा आकारको ताल सुरमा सरोवर भनेपछि कसरी सम्झिने भन्दाखेरि हामी जस्तै हामी अब एउटा रमाइलो कुरा छ होइन, यसलाई सुनौँ। हामी भर्खर भर्खरका छौँ, कोही जस्तै म बजारतिर घुम्न गएँ, कोही राम्री केटी देखेँ, उसले पनि मलाई हेरी, मैले पनि उसलाई हेरेँ। सबभन्दा पहिला के हुन्छ, सुरुमै के हेर्छु मैले भन्दाखेरि यसरी आँखा जुत्छ कि केटीसँग आँखा जुत्छ। सुरुमा के हुन्छ, आँखा जुत्छ, यसरी सम्झिने। सुरुमा भनेको सुरमा सरोवर, आँखा आकारको ताल। कोही केटी कोही मान्छे जो कि केटी मात्रै हो नहोस्, कोही केटा भएपछि सबभन्दा के गर्छ, म सबभन्दा पहिला खै तेरो चप्पल कस्तो छ भनेर हेर्छु र आउँदा आउँदै हेर्दैन, आँखा हेर्छ, आँखामा आँखा I connect हुन्छ कि तपाईँको। कि कोही आएपछि यसो गर्छु मैले, गर्दैन। म अहिले पनि तपाईँलाई I connect गर्न खोजिरहेको छु, यहाँ क्यामेरा मार्फत तपाईँसँग I connect भइरहेछ मेरो, बुझ्नुभयो कि सबभन्दा पहिला I connect हुन्छ। यसरी हामी आँखा आकारको ताल सुरमा सरोवर भनेर जान्न सक्छौँ। त्यसपछि अर्को चाहिँ बिस्केट जात्रा चाहिँ कसको पालामा आएको, प्रचलनमा आएको या कसले प्रचलनमा ल्याएको भनेपछि जगज्योति मल्ल भन्ने हुन्छ। जगज्योति, जगज्योति यसलाई कसरी सम्झिने भन्दाखेरि यसलाई कसरी हुकिङ अर्थात् लिङ्किङ कसरी गर्ने भन्दाखेरि जस्तै बिस्केट भनेको बिस्कुट सम्झिने, बिस्कुट कुकिज खान्छौँ नि हामी, त्यो बिस्कुट सम्झ्यौँ। जगज्योति भनेपछि यो ज्योति भनेपछि त केटी भइगयो, यहाँ जग भन्ने छ, जग भनेको चाहिँ केटा बनायो, यसलाई जगलाई जगदीश बनाइदिउँ। जगदीश र ज्योति, जगदीश र ज्योति डेटिङ गए, डेटिङ गएर के गरे भन्दाखेरि बिस्कुट खाएँ। यसरी सम्झ्यौँ न, याद हुँदैन। जग र ज्योति बिस्कुट गए होइन, जग र ज्योति डेटिङ गए, के गरे भन्दाखेरि डेटिङ गएर बिस्कुट खाएँ। यसरी हामी बिस्किट जात्राको प्रचलन चलाउने जगज्योति मल्ल। त्यसपछि अर्को आउँछ स्कुलका पिता पदम शमशेर भनेर हामीले नेपालको इतिहासमा पढ्छौँ। यसलाई कसरी सम्झिने भन्दाखेरि जस्तै स्कुल गएर हामी के गर्छौँ, पढ्छौँ। पढ्ने भनेको के हो, पदम। यसरी सम्झिनु न, स्कुलका पिता पदम शमशेर। स्कुल गएर हामी के गर्छौँ, पढ्छौँ, पढ्ने भनेको पदम शमशेर। यसरी सम्झिन सक्छौँ। जस्तै अर्को गङ्गा जमुना कुण्ड कहाँ पर्छ भनेर सोध्छ, धादिङ पर्छ। यसलाई कसरी सम्झिने, गधा, गधा भनेर सम्झिने। तपाईँलाई गधा भन्यो भने फेरि गधा मतलब गङ्गा जमुना कुण्ड धादिङ। जस्तै गबाट अरू पनि आउन सक्छ। अब गधालाई चाहिँ चित्र बनाउने कि गधालाई चित्र बनाउने कहाँको धादिङको त्यो गधा चाहिँ त्यो उसमा के भन्छ तल कुण्डमा तालमा गएर नुहाइरहेको छ। हामीले यसरी इमेजिन गर्ने हो। जस्तै हामीले फिल्म हेर्छौँ नि, यसरी नै पढाइलाई पनि यसरी इमेजिन गरेर पुरै फिल्ममा हेरे जस्तै गरेर पढ्न सकिन्छ कि, बुझ्नुभयो कि नै? तरिका लाउनुपर्छ, यसरी हामी पढ्न सक्छौँ, बुझ्नुभयो? गङ्गा जमुना कुण्ड धादिङ भनेर यसरी हामी पढ्न सक्छौँ। त्यसपछि अर्को विधि छ सूत्रात्मक विधि अर्थात् की ट्रिक भन्ने हुन्छ यसलाई। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि लामो समयसम्म याद पनि रहन्छ। जस्तै कुनै कुराहरू क्रमैसँग याद गर्नु पऱ्यो होइन, या त्यसरी याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामी यो तरिका अपनाउँछौँ। जस्तै एसकेएल सिडिएमए भनेर 8-4 मिटरभन्दा अग्ला 8वटा हिमालहरू सम्झिने तरिकाहरू एसकेएल सिडिएमए अर्थात् सकल म चौथो म भनेर यसरी हामीले एउटा सूत्र बनाउँछौँ। त्यो चाहिँ के हो, सूत्रात्मक अर्थात् की ट्रिक। जस्तै यसका धेरै सूत्र छन्, जिके पढ्दाखेरि एकदमै काम लाग्छ, प्रभावकारी हुन्छ यो बनाउने तरिका। तर सकेसम्म आफैले बनाएर यसैलाई सकेसम्म अर्थ दियो भने चाहिँ अझै प्रभावकारी हुन्छ कि। धेरै छन् सूत्र, जस्तै के छ सानोदेखि ठुलो क्रममा ग्रहहरू छ, बुसु पिरमा बिर्स, अब अनि अर्को चाहिँ विश्वको भूगोलमा होइन के छ परियु सुई ला भुकु भनेर त्यो के छ महादेशहरूका पूर्व पश्चिम उत्तर दक्षिणका सिमानाहरू याद गर्छौँ। सार्क सम्मेलनहरू सम्झिँदाखेरि ढाबे काइमाको ढानामाको काइ ढानाको थियाको धेरै छन् कि। जस्तै अनि के अरे युएनका महासचिवहरूको गिड्या हुकु याबुको बाए, अनि यस्ता धेरै यस्ता तरिकाहरू छन् हाम्रा। जस्तै नदीका सहायक नदीहरू जस्तै के अरे साठोमुती हुबुसे त्रिबुडी दम्मासेका होइन, तह दुली तासुई, अनि भित्री मधेसका जिल्लाहरू के छ उसिम चिन्दासु, यस्ता सूत्रहरू छन्। त्यसलाई के भने यो चाहिँ सूत्रात्मक विधि किटी भन्ने सूत्र भनेको तरिका भनेको त्यही हो। त्यसरी सूत्र बनाएर पढ्न सक्छौँ। यस्ता टपिकहरू पढ्दाखेरि चाहिँ क्रमैसँग पढ्नु परेमा चाहिँ यो तरिका युज हुन्छ। त्यसपछि अर्को तरिका आउँछ साहित्यिक विधिमा कथा बनाएर गीत गजल कविता बनाएर पढ्छौँ हामी। यो पनि एकदमै प्रभावकारी तरिका हो, तर यसलाई बनाउनलाई चाहिँ समय लाग्छ। कुनै पनि विषयवस्तुलाई कथा बनाउनु पऱ्यो, कविता बनाउनु पऱ्यो होइन, या गजल बनाउनु पऱ्यो भने चाहिँ समय लाग्छ। तर समय लाग्यो भने एकचोटि पढेपछि दोस्रोचोटि पढ्नु खासै पर्दैन कि। एकचोटि पढेपछि दोस्रोचोटि यत्तिकै हिँडिरहेको बेला रिकल गर्दा पनि हुन्छ। जस्तै उदाहरणका लागि के छ भन्दाखेरि एउटा नदी र नदीको उद्गम स्थल भन्ने एउटा शायरी छ, छोटो लाइन ल्याएको, जस्तै मेची पूर्व लालीखर्क महाकाली अपि दुधकोशीको दुधकुण्ड झिमरुकको मुखी भनेपछि यो चाहिँ के हो भन्दाखेरि नदी र नदीको उद्गम स्थल। मेचीको चाहिँ कहाँ हो? पूर्वको लालीखर्क। महाकालीको कहाँबाट उद्गम स्थल? महाकाली कहाँबाट ऊ हुन्छ भन्दाखेरि अपि, दुधकोशीको दुधकुण्ड उद्गम स्थल, झिमरुकको गौमुखी। यसरी चाहिँ गजल छ। जस्तै क्षेत्रफलका हिसाबले चाहिँ महादेशहरू छन्, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया। यसलाई सूत्रात्मक विधिबाट गर्ने हो भने हामीले कसरी बनाउँछौँ? ए अ उ the a you यसरी बनाउँछौँ। तर यसलाई अझै प्रभावकारी कथा बनाउन सक्छौँ कि हामी कसरी? जस्तै भन्दाखेरि एसिया, एसियाबाट हामीले सिया लाग्छौँ। सिया, सिया भनेको केटी हो। एसियाबाट को आयो? सिया आयो। अफ्रिकाबाट फ्री आयो, अर्थात् फ्रीमा। अनि उत्तरदेखि दक्षिणसम्म अन्टार्कटिकालाई के भन्छ भने अन्डा, अन्डा। युरोप भनेको रोपी लिया। यसलाई कसरी कथा बनाउँछ भन्दाखेरि जस्तै एसिया, सिया भन्ने एउटा केटीले फ्रीमा के, फ्रीमा भनेपछि केही पैसा नलिकन उत्तरदेखि दक्षिणसम्म अन्डा रोप लिया के, अन्डा हुन्छ नि अन्डा, कुखुराको अन्डा, उत्तरदेखि दक्षिणसम्म सम्झिने कि पुरै लाइन लगाएको कि उता पर बाटोमा यसरी अन्डा उत्तरदेखि दक्षिणसम्म फ्रीमा के, ल जति लाग्छ लग भनेर त्यहाँ राखेको छ, लाइन लगाएको छ भनेर सम्झिन भयो। यसरी सम्झिन सक्छौँ। यो चाहिँ के विधि हो भन्दाखेरि कथा विधि। गीत गजल कविता पनि त्यो भइहाल्यो। यो एउटा गजलको उदाहरण दिएर भनिसक्यो, त्यो अब आफूले बनाउने हो, अलिक टाइम लाग्छ, समय लाग्छ, सोच्नुपर्छ। यसको लागि पनि फेरि कला चाहिन्छ। तर यसको फाइदा के हो भन्दाखेरि एकचोटि गजल बनाएपछि 7 वर्षलाई ढुक्क बनाए जस्तै हुन्छ। सङ्गिनी हुन्छ नि, एकपटक लगाएपछि 3 महिना ढुक्क बनाए जस्तै हो कि। एकचोटि टाइम लगाएर सूत्र बनाएपछि 5 वर्ष 10 वर्षलाई ढुक्क हुन्छ, जिन्दगीभरिलाई ढुक्क हुन्छ। त्यही भएर यस्ता तरिकाहरू ल्याएको हो। त्यसपछि अर्को तरिका के छ भन्दाखेरि यात्रात्मक विधि। यसमा चाहिँ हामी के गर्छौँ भने जस्तै यात्रा गर्छौँ या कुनै ठाउँहरू क्रमैसँग ठाउँहरू राख्छौँ, त्यसमा चाहिँ हामीले कुनै क्रम याद गर्नु पर्दाखेरि होइन, ठुलो ठुलो विषयवस्तुहरू, धेरै लामो विषयवस्तुहरू याद गर्दाखेरि यो तरिका युज हुन्छ। अनि जस्तै कथामा पनि लामो लामो विषयवस्तुहरू होइन क्रमैसँग याद गर्नुपर्ने भने कथात्मक विधि प्रयोग गर्न सक्छौँ हामी। यात्रात्मक विधिमा चाहिँ जस्तै कसरी भन्दाखेरि जस्तै म मौलिक हकको उदाहरण दिन्छु। मौलिक हकको सबभन्दा पहिलो के हो भन्दाखेरि सम्मानपूर्वक बाँच्न पाउने हक। जस्तै म चाहिँ बझाङ, डडेलधुरा, धनगढी, नेपालगञ्ज, दाङ, बुटवल, चितवन हुँदै काठमाडौँ आएको छु। अहिले मैले एउटा यात्रा गरेँ। यो यात्रामा चाहिँ मैले मौलिक हकलाई सम्झिन्छु। कसरी सम्झिन्छु? जस्तै बझाङ, बझाङ भनेपछि मेरो गाउँ हो, मेरो घर हो त्यहाँ होइन। म त्यहाँ एकदम सम्मान रूपले बाँचिरहेको थिएँ कि केही गर्नु पर्दैन, आनन्दले घुम्यो डुल्यो, सम्मानको जिन्दगी थियो कि मेरो त्यहाँ, सम्मानपूर्वक बाँचिरहेको थिएँ। अनि त्यसपछि म त्यहाँ बझाङ छोडेर डडेलधुरा आएँ। त्यसपछि दोस्रो हाम्रो मौलिक हक कुन छ? स्वतन्त्रताको हक। डडेलधुरा आएपछि म स्वतन्त्र भएँ। कसरी भन्दाखेरि घरका मान्छेहरू डडेलधुरा छन्, मेरा घरका परिवारहरू चाहिँ बझाङमा छन्। म डडेलधुरा आइसकेँ भनेपछि म स्वतन्त्र भएँ कि म जे गरे पनि भयो, कोही केटीसँग डेटिङ गर्ने भयो, कोहीले देख्ने होइन, घरका मान्छेले, कोहीले कुरा छिमेकीले कुरा लगाइदिन भन्ने नि भएन होइन। यसरी सम्झिन्छ स्वतन्त्रताको हक। अनि अर्को हो समानताको हक। समानताको हक चाहिँ तेस्रोमा आयो, म धनगढी पुगेँ। धनगढी पुगेपछि समान, पहाडतिर त हाम्रो यस्तो अग्लो ओचो डाँडा हुन्थ्यो होइन, रुखहरू हुन्थ्यो। धनगढी त पुरै मैदान के समान छ कि। धनगढी आएर पहिलोचोटि मैले पुरै मैदान देखाएको कि, सरर रोड पनि सुई छ, तलसम्म देखिन्छ होइन, पुरै क्रिकेट ग्राउन्ड जस्तो समान देखेँ। धनगढी आएर के देखेँ मैले? समान भनेपछि समानताको हक। त्यसपछि कति कति पुग्यो हामी? सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक। अनि अब सञ्चारको हक भने सञ्चार भनेपछि फोन। नेपालगञ्ज पुगेपछि मैले घरमा फोन गरेँ कि म नेपालगञ्ज पुगेँ, आधी बाटो पुगिसकेँ, अब ट्याक्कै आधी समयमा म काठमाडौँ पुग्छु भनेर मैले घर फोन गरेँ। नेपालगञ्ज पुगेपछि सञ्चारको हक भनेर हामीले पढ्यौँ। त्यसपछि म पुगेँ दाङ। त्यसपछि के हक छ भन्दाखेरि न्याय सम्बन्धी हक छ। दाङ कटेपछि चाहिँ न्याय मिलेको मलाई। न्याय मतलब कसरी न्याय मिल्यो भने ल अब पुग्यो, अब नजिकै छ काठमाडौँ, म पुग्न लागेँ भनेर यसरी पढ्ने। त्यसपछि बुटवल पुगेँ। बुटवल पुगेपछि चाहिँ के भयो भन्दाखेरि अपराध पीडितको हक। घरबाट ल्याएको थिएँ दालहरू होइन, कपडाहरू, पहिलोचोटि आएको पैसाहरू थियो, पैसाहरू बोकेर ल्याएको थिएँ गाडीमा होइन। त्यत्र मान्छेहरू छन्, कोहीले चोरिदिने हो कि भन्ने डर होइन, कोहीले लुटिदिने हो कि भन्ने डर, हराउने हो कि सामान भनेर, मतलब अपराध हुने पो हो कि केही भनेर डर लाग्न थाल्यो। अपराध पीडितको हक कहाँ पुगेपछि? बुटवल पुगेपछि। त्यसपछि आज चितवन पुगेपछि यातना विरुद्धको हक। यातना विरुद्धको हक भनेपछि चाहिँ के हो भन्दाखेरि चितवन पुगेँ। चितवन पुगेपछि खलासीले के गर्न थाल्यो, ए भाडा नदिएकाहरूको भाडा दियो कि दियो भनेर तनाव दिन थाल्यो। भाडा दिएकाहरूले चाहिँ टिकट देखाऊ भनेर तनाव दिन थाल्यो। मेरो टिकट चाहिँ अब खोज्दा खोज्दा मतलब यातना दियो कि छिटो देखा होइन, होइन मेरो त दाइले टिकट काटिदियो भनेपछि ल दाइले त्यो टिकटको फोटो खिचेर पठा भनेर तनाव दिन थाल्यो कि यातना दियो चितवन पुगेपछि। यसरी यातनाको हक सम्झ्यो। त्यसपछि कहाँ पुगेँ म? काठमाडौँ बसपार पुगेँ। काठमाडौँ बसपारमा के छ भन्दाखेरि निवारक नजरबन्दको हक छ। निवारक नजरबन्द भनेपछि चाहिँ कसरी सम्झिने भने काठमाडौँ बसपार पुगेपछि त के त सिसी क्यामेरा छ त्यहाँ। म झर्ने, म झरेको हिँडेको यताउता सबै सिसी क्यामेरामा देखिरहेको छ कि। सिसी क्यामेराले त मलाई नजरबन्द गरिसक्यो, नजरमा राखिसक्यो। मेरो कोही अब सामान चोर्ला भन्ने पनि डर छैन, म केही होला भन्ने पनि डर छैन।
निवारक नजरबन्दको हक छ भनेर यसरी हामी सम्झिन सक्छौँ। यात्रात्मक विधिबाट भनिरहेको छु मैले। अब यसरी सम्झिनुको फाइदा भनेको के हो भन्दाखेरि पहिलो तरिका भनेको क्रमैसँग याद हुन्छ, जतिसुकै लामा होइन क्रमैसँग याद गर्नुपर्ने तरिकाहरू यसबाट हामी पढ्न सक्छौँ। अर्को फाइदा के हो भन्दाखेरि हामी यहाँबाट उल्टाबाट पनि पढ्न सक्छौँ कि यो चाहिँ कसरी भन्दाखेरि जस्तै म काठमाडौँ पुगेँ, काठमाडौँ भनेको के आयो? निवारक नजरबन्द, मलाई सिसी क्यामेराले नजरबन्द गरेको थियो। त्यसपछि चितवन, चितवनमा के भएको थियो? ड्राइभरले भाडादेखि they ticket काटेको ऊ देखा भनेर के गर्यो? यातना दियो। त्यसपछि कहाँ? बुटवल, बुटवलमा के भयो? के भयो बुटवलमा? यहाँ निवारक नजरबन्द भयो, यातना भयो। बुटवलमा चाहिँ के भयो भन्दाखेरि अपराध, अपराध मतलब कोहीले चोर्ने हुन् कि होइन, बुट भने चाहिँ बुट ल्याएर कोहीले हान्ने पो हुन् कि फाइट गर्ने पो हुन् कि होइन भनेको अपराध पीडितको हक। दाङमा के छ? न्याय सम्बन्धी हक भनेपछि दाङ, दाङ क्रस भयो ल। अब बुटवल चितवन र काठमाडौँ नजिकै छ, न्याय मिल्यो, मनलाई सन्तुष्टि मिल्यो, त्यत्रो लामो यात्रा ल अब आराम गर्न पाइने भयो हुन्छ नि। दाङलाई के भयो? न्याय। नेपालगञ्जमा के भएको थियो? फोन गरिरहेको थिएँ घर, केबाट? फोनबाट। फोन भनेको के हो? सञ्चार सम्बन्धी हक। धनगढी पुगेर के गरिरहेको थिएँ भने पहिलोचोटि समान देखाएको थिएँ, समानताको हक। डडेलधुरामा के गरिरहेको थिएँ मैले? स्वतन्त्र भएको थिएँ। कोही केटीलाई जिस्काए नि भयो, कोहीलाई गाली गरे नि भयो, दारू खाएर हिँडे नि भयो, गर्लफ्रेन्ड लिएर डेटिङ गए नि भयो, न घरकाले देख्छन् न छिमेकीले देख्छन्, स्वतन्त्र भएँ म डडेलधुरा पुगेपछि। बझाङमा चाहिँ के थियो मेरो? सम्मानको जिन्दगी थियो। बिहान आनन्दले सुत्यो, 10-11 बजे उठ्यो, घुम्न गयो, खायो, मस्त गर्यो। यसरी हामी सम्झिन सक्छौँ। मैले कतिवटा तरिका भने, एक घोक्ने, बुझ्ने, हुकिङ होइन, सूत्रात्मक विधि, कथात्मक विधि, यसरी 6वटा तरिका भइसक्यो। अब एकदम खतरनाक तरिका के, यसलाई चाहिँ मैले के नाम दिएको छु भन्दाखेरि निन्जा टेक्निक भने पनि यही हो, मेमोरी किङ टेक्निक भने पनि यही हो, सुपर लर्निङ टेक्निक भने पनि यही हो, अहिलेको एकदम खतरनाक पढ्ने तरिका भनेको पनि यही हो। तर यसको एउटा सिस्टम छ। यो सिस्टमहरू बनाउन, तयार गर्न, एउटा आफ्नो दिमागमा कन्सेप्ट राख्न फेरि घोक्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ, त्यो हुन्छ। तर म अब अन्तिम अर्थात् मेन निन्जा टेक्निकको बारेमा बताउन गइरहेको छु। ल अब फाइनल्ली मैले सबभन्दा खतरनाक, सबभन्दा प्रभावकारी पढ्ने तरिका ल्याएर आइसकेको छु। यो टपिक, यो पढ्ने तरिकाको नाम चाहिँ के हो भन्दाखेरिमा कोडिङ पनि भन्न मिल्छ, मिक्स पनि भन्न मिल्छ। मैले चाहिँ यसलाई भन्छु निन्जा टेक्निक। निन्जा भनेको यसमा हामी के गर्छौँ भन्दाखेरि यो चाहिँ कस्तो तरिका हो भन्दाखेरि पढ्ने चाहिँ कुनै क्रम सम्झिनु पऱ्यो, कुनै डेट सम्झिनु पऱ्यो, यो डाटाहरू सम्झिनु पऱ्यो, मितिहरू सम्झिनु पऱ्यो भने चाहिँ यसरी हामीले अङ्कहरू सम्झिनु पर्छ चाहिँ यो कोडिङ अर्थात् मिक्स अर्थात् निन्जा टेक्निकको याद गर्छौँ। कुनै क्रम सम्झिँदा पनि भयो, यो धेरैमा काम लाग्छ। अनि मिक्स किन भने भन्दाखेरि यसमा अघिका कथाविधि पनि हामी यसैमा मिलाएर गर्न सक्छौँ। सबै जुनसुकै हुन्छ नि, हामी सबैलाई एकीकृत गरेर यसमा प्रयोग गरेर एकदम प्रभावकारी रूपमा पढ्न सक्छौँ कि यो तरिका फलो गरेर। यसले चाहिँ कसरी पढ्ने भन्दाखेरि म तपाईँहरूलाई अब भन्नु गएको छु, जस्तै 0 देखि 9 सम्मका अङ्क लेखेका छौँ। मेन हाम्रा अङ्क भनेका यति नै हुन्। 10 पनि 1 र 0 बनेर बन्छ, अनि योभन्दा माथि जतिसम्म अङ्क छन् यिनै अङ्क मिलेर बनेका हुन्छन्। हामीले यिनलाई चाहिँ के गर्छौँ भन्दा कोडिङ भने नि, हामीले चाहिँ यिनलाई एउटा कुनै कोड दिन्छौँ, अर्थात् या कुनै चित्र दिन्छौँ, अर्थात् या कुनै अर्थ दिन्छौँ। जस्तै 0 भनेपछि गोलो हुन्छ होइन, गोलो चाहिँ के हुन्छ, अन्डा पनि हुन्छ, सुन्तला पनि हुन्छ। जस्तै ल 0लाई मैले अन्डा र सुन्तलाले कोडिङ गरिदिएँ। 1 भनेको कस्तो हुन्छ, 1 भनेको यस्तो हुन्छ, यो लट्ठी जस्तो नि भयो, यस्तो हुन्छ, यो टी जस्तो नि भयो। अनि सन भनेको यो सूर्य जस्तो, सूर्य भनेको पृथ्वीमा एक मात्र छ होइन। यसरी एउटा आफ्नो आफ्नो मन लागेको थियो आफूले बुझ्ने गरेर जे दिँदा पनि हुन्छ। यसरी एउटा मात्रै दिँदा सकेसम्म यसरी दुई तिनवटा चाहिँ मैले बुझाउनलाई दिएको मात्रै हो, तपाईँहरूले एउटा मात्रै दिने। 2 छ जस्तो यसो हेर्दाखेरि यो यस्तो यान पनि 2 जस्तै त हुन्छ नि, यसलाई यसो 2लाई यसो घोप्टो पारेर लेख्ने भने यस्तो यान हुँदैन र, त्यही भएर 2 भनेको यान हो, बुझ्नुभयो। अनि जस्तै अब मेरो आँखा कतिवटा छ हेर्नु त, कतिवटा छ मेरो आँखा, दुईवटा छ, त्यही भएर मैले आँखा 2लाई आँखा पनि माने। जस्तै 2 गु, यस्तो केही मान्नु पर्दैन, यो भने मात्र पढ्नलाई रमाइलोको लागि हो। 2 गु यसरी पनि हामी 2लाई गु भन्न पनि सक्छौँ कि, त्यसरी हामीले कोडिङ गरेको हो यो। त्यसपछि 3, 3 भनेको 3, 3लाई चाहिँ के ट्री, 3 ट्री, 3 ट्री अर्थात् याम। जस्तै याम किन भन्दाखेरि याम भने 3 यस्तो याम जस्तो पनि हुन्छ नि त, यसरी कोडिङ गरेर। जस्तै यो पानको पात जस्तो हुन्छ, 3लाई लभ भन्न पनि पाइयो। अनि अर्को भनेको यसैलाई हामी के सम्झिन सक्छौँ भन्दाखेरि त्रिशूल, त्रिशूल मान्न सक्छौँ 3लाई, किन भन्दाखेरि त्रिशूलमा तिनवटा कुनाहरू हुन्छ कि। अनि 4, 4 भनेको चेयर, 4 भनेको कसरी चेयर भन्दाखेरि यसो भन्नु न, यो कुर्सी जस्तो भएन, यहाँ बस्ने यस्तो यो कुर्सी त हो नि यो, अर्थात् यसरी 4 यस्तो त हुन्छ नि, 4 कुर्सी जस्तो भने यसो गर्ने भने यस्तो कुर्सी त भने यहाँ बस्ने, यो ढाड राख्ने, यहाँ खुट्टा। 4लाई चाहिँ हामी के बनायौँ भन्दाखेरिमा कुर्सी पनि बनायौँ। अनि अर्को चाहिँ 4लाई हामीले के बनायौँ, कार। कार किन बनायौँ भने कारको चारवटा पाङ्ग्रा हुन्छ।
यो भन्नुको मतलब यो राम्रोसँग बुझ्नु होला, जुनसुकै बनाइने हुन्छ, जे बनाए पनि हुन्छ, तपाईँले बस बुझ्नु पऱ्यो कि बुझ्न मात्रै हो। जस्तै 5 भनेछ, 5लाई मैले के बनाएँ? वाइफ। 5 वाइफ भनेको श्रीमती बुढी, अर्थात् 5 भनेको मेरो हातमा कति औँला छ? 5 औँला छ। 5 भनेको औँला हात पनि बनाएँ ह्यान्ड, अर्थात् याल पनि बनाएँ। 5 भनेको यस्तो हुन्छ, याल जस्तो पनि हुन्छ कि 5 भनेको याल पनि बनाएँ। जस्तै 6 भनेको 6, 6लाई चाहिँ 6 भनेको भिक्स बनाइदिएँ मैले। भिक्स भनेको रुगा लाग्दाखेरि लगाउने भिक्स, मलाई पनि अलिअलि रुगा लागेको छ, ठिक भइसकेको छ अलिअलि भिक्स, अर्थात् नत्र 6 भनेको एसआइएक्स 6, 6 भनेको यास पनि बनाएको छ। यो कसरी बन्ने भनेर म एकछिनमा उदाहरण दिएर भन्छु, पहिला यो बुझौँ। अनि 7, 7 भनेको के भनेको छु, 7 भनेको हेभन भनेको छु, 7 भनेको रेनबो भनेको छु। रेनबो भनेको इन्द्रेणी, इन्द्रेणीमा 7 तरंग हुन्छ नि, त्यही भएर रेनबो भने सेभेनलाई, 7 भनेको हेभन भनेको राइम सेम सेम मिल्छ, बोल्दाखेरि सेम सेम मिल्छ, 7 हेभन। के चाहिँ कसरी बन्यो भन्दाखेरि जस्तै 7 भनेको यस्तो हुन्छ होइन, यसलाई उल्टा फर्काउँ त यस्तो हुन्छ, अलि यसलाई बिगारौँ त यस्तो हुँदैन, यो के जस्तो भयो कि नै 7 हो, त्यही भएर सेभेनलाई के माने। 8, 8 भनेको यस्तो हुन्छ, यसो हेर्दाखेरि यो याप जस्तो पनि छ, 8लाई हामी याप भन्न पनि सक्छौँ, याप यसो याप जस्तो पनि छ, यसो हेर्दाखेरि यो याच जस्तो पनि छ, यस्तो गऱ्यो भने यो 8 बन्छ, याच पनि मान्न सक्छौँ। 8 प्लेट बोल्दाखेरि एउटा एउटै सुनिन्छ, 8 प्लेट, यसरी 8लाई प्लेट पनि मान्न सक्छौँ, खाना खाने प्लेट होइन। अन्तिममा आउँछ 9, 9 भनेको वाइन, वाइन भनेको स्विट अल्कोहल अर्थात् गुलियो अल्कोहल, अर्थात् केटीले खाने अल्कोहल। यसरी 9, 9 भनेको नेपालीमा के भन्छ? 9, 9, 9 डुङ्गा पनि बनाउन सक्छौँ, डुङ्गा, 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 डुङ्गा बनाउन सक्छौँ। अर्थात् 9 भनेको यसो यस्तो हुन्छ, यसलाई यता फर्कायो भने पी हुन्छ, अर्थात् पी या क्यू जे भने पनि भयो। एउटा यसरी हामीले 1देखि 9सम्मको लागि कोडिङ गऱ्यौँ। कोडिङ गरेपछि 1देखि 9सम्मको लागि कोडिङ गऱ्यौँ। अब बाँकी अक्षरहरू 10, 11, 100, 200 जतिसम्म पनि तपाईँ सक्नुहुन्छ कोडिङ गरेर यसरी हामीले एउटा कुनै चित्र या कुनै सेम सेम उस्तै मतलब याद हुनु पऱ्यो कि 9 भनेको 9, 9 वाइन यसरी सम्झिनु पऱ्यो। 7 भनेको के हेभन, यसरी सम्झेर एउटा हामी दिमागमा कोड सेट गर्छौँ। अब जस्तै के छ भन्दाखेरि मध्य पहाडी लोकमार्ग छ। मध्य पहाडी लोकमार्गको लम्बाइ कति छ? 1879 छ, बुझ्नुभयो कि नै? 1879 छ भनेपछि अब यसलाई हामीले यो कोडिङसँग हेर्नु पऱ्यो कि मिलाउनु पऱ्यो। जस्तै 1 भनेको के बनाएको छ हामीले? 1 भनेको लट्ठी बनाएको थियौँ। ल 1 भनेको के बनाऊ अहिले? ल लट्ठी बनाऊ, लट्ठी नबनाऊ, ल 1 भनेको टी बनाऊ कि टी, 1 भनेको टी बनाएको थियो नि हामीले। यो तिनवटा त मैले तपाईँलाई जुन नि हुन्छ भनेर उदाहरण मात्रै दिएको हो, हामीले बनाउने भनेको एउटा हो कि 1 भनेको टी नै बनाऊ, बुझ्नुभयो कि नै? एउटा मान्ने हो, यो तिनटै मान्छे फेरि कन्फ्युज हुन्छ, काम गर्दैन। एउटा मात्र नै आफ्नो आफ्नो बनाउने, जसरी तपाईँ सम्झिनुहुन्छ त्यस्तो बनाउने, यही बनाउनुपर्छ भन्ने छैन। 1 भनेको के बनायौँ हामीले? टी बनायौँ। 8 भनेको के बनाएको थियौँ हामीले? 8 भनेको याप पनि हुन्छ, जस्तै याप बनायौँ, टी भयो, यो याप भयो। अनि 7 भनेको के बनाएको थियौँ? के बनाएको थियौँ, के भयो, के भयो। अनि 9लाई के बनाएको थियौँ? पी बनाइदिनु भयो, 9 वाइन यो चाहिँ पनि भयो, पी भयो। अब यसरी पी भयो, के भन्यो? टिएफकेपी भयो। टिएफकेपी भनेपछि त यो केही आएन, यसलाई हामी अब कोडिङ गर्छौँ। टिएफकेपी भनेपछि कसरी सम्झिने भन्दाखेरि टिएफ भनेको के आउँछ? टिएफबाट एउटा चित्र निकाल्ने कि हामीले। टिएफ भनेको टफी जस्तै टिओएफएफइई टफी र केपी भनेपछि अब हामीले यसलाई कोडिङ गऱ्यौँ, यसलाई चाहिँ यहाँ कोडिङ गऱ्यौँ। अब हामी मिक्स भनेको छ नि त, मिक्स भनेपछि हामी अघिको लिङ्किङ मेथड युज गर्छौँ यहीँ। कसरी भन्दाखेरि जस्तै टफी खाएर केपी ओली हाम्रो प्रधानमन्त्री चाहिँ पूर्वदेखि पश्चिमसम्मको यो मध्य पहाडी लोकमार्गमा हिँडिराख्नु भएको छ भनेर हामी एउटा इमेजिन गर्छौँ। स्टोरी पनि बनायौँ, यहीँ कोडिङ पनि गऱ्यौँ, लिङ्किङ पनि गऱ्यौँ र स्टोरी पनि बनायौँ। त्यही भएर यसलाई भनिन्छ निन्जा टेक्निक, मिक्स टेक्निक र कोडिङ टेक्निक। यही हो खतरनाक तरिका भनिन्छ। अब सम्झिन्छ कि यसरी जस्तै के गर्यो अरे, केपी ओलीले टफी खाँदै, टफी खाँदै केपी ओलीले पूर्वदेखि पश्चिमसम्मको मध्य पहाडी लोकमार्गमा टफी खाँदै केपी ओली हिँडिरहेछन्। टफी खाँदै होइन, कभरहरू फाल्दै हिँडिरहन् केपी ओली। किन? चुनावको प्रचारमा हिँडिरहन्। अहिले यसो पछिल्लो कुरालाई सम्झिने। अब यसबाट हामीले कसरी सम्झ्यौँ? मध्य पहाडी लोकमार्ग भनेपछि मध्य पहाडी लोकमार्ग भनेको पूर्वदेखि पश्चिमको राजमार्ग हो होइन, लोकमार्ग हो। त्यसमा के भइरहेको थियो भन्दाखेरि टफी खाएर केपी ओली हिँडिरहेको थियो। टफी भनेपछि टी, टफीको टी, टिओएफएफई टफी भनेको टफीको टफी भनेपछि के आउँछ हामीलाई? टी आउँछ, एफ आउँछ। टी भनेको 1, एफ भनेको कति बनाएको थियो? 18, 8, 18। अनि के भनेको केपी, टफी खाएर को हिँडिरहेको छ? केपी ओली। केपी भनेको के भनेको 7, पी भनेको 9, 18 7 9 चाहिँ मध्य पहाडी लोकमार्गको लम्बाइ रहेको छ भनेर यसरी हामी सम्झिन सक्छौँ कि। त्यही भएर यो निन्जा टेक्निक अन्तिममा खतरनाक टेक्निक छ भने।
अब जस्तै अर्को हेरौँ, सूर्यको अध्ययन गर्नका लागि पठाएको मानवयुक्त यान पहिलो यान कहिले पठाएको थियो भन्दाखेरि 1974मा पठाएको थियो। 1974 भनेदेखि चाहिँ यो मितिलाई मिति छ होइन एउटा, मितिलाई कसरी सम्झिने भन्दाखेरि 1974 भनेपछि 1974, 1974लाई फेरि हामी कोडिङ अनुसार गर्छौँ। 1 भनेको टी हुन्छ, अनि 9 भनेको के भनेको पी भनेको थिएँ, 9 भनेको पी हुन्छ, टिपी, अनि 7 भनेको के हुन्छ के हुन्छ, अनि 4 भनेको के हुन्छ, 4 भनेको कार पनि भन्न मिल्यो, के कार पनि भन्न मिल्यो, कुर्सी पनि भन्न मिल्यो, अर्थात् 4 भनेको आर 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 भन्नु मिल्छ कि कसरी भन्दाखेरि 4 भनेको त यस्तो 4 हुन्छ नि त, यस्तै आर पनि हुन्छ, आर पनि हामीले कोडिङ गर्न सक्छौँ। त्यसरी अब जुन राख्ने भयो कार राख्ने भयो, आर राख्ने भयो, अब के राख्ने के आर भनेपछि कारै हुन्छ र कार राखिदिए, कार राखिदिए। सूर्यको अध्ययन गर्न पठाइएको पहिलो मानवयुक्त यान के अरे टिपी कार। टिपी भनेपछि यसलाई के बनाउँछ हामीले टेप, टिएपी टेप बनाइदियो, चित्र बनाउनुपर्छ कि यसलाई। टिपी भनेपछि थाहा हुँदैन नि, टेप, टेप भनेपछि हुन्छ नि एउटा चिप्काउनेवाला, पैसा च्यात्याउने चिप्काउनेवाला, त्यस्तो टेप र कार भनेको सूर्यको अध्ययन गर्नलाई चाहिँ पठाइएको पहिलो मानवयुक्त यान पठाएको थियो भन्दाखेरि चाहिँ कसरी सम्झ्यो भने सूर्यको अध्ययन गर्नलाई चाहिँ पहिले 1974मा पठाएको रहेछ होइन। यसलाई कसरी सम्झिने भन्दाखेरिमा टेप एउटा गाडीको होइन सूर्यमा पठाएको नि त, सूर्यको नजिक त गाडी त पड्किन्छ होइन, जल्छ, त्यही भएर कसरी पठाएको छ त्यसको बाहिर गाडीको बाहिर पुरै टेपले बेरेर त्योभित्र मान्छे राखेर गाडीको बाहिर पुरै टेपले बेरेर सूर्यको अध्ययन गर्न पहिलोचोटि पठाएको रहेछ भनेर सम्झिन्छौँ। यसरी कथा बनाएर सम्झिन्छौँ, मिक्स गरेर सम्झौँ। अब यसबाट आन्सर कसरी आउँछ, कसरी पठाएको रे टेप, टेप टिपी, टेप भनेपछि टेप लगाएर कहिले के पठाएको भने कार पठाएको, सिएआर कार भनिने भयो, केआर कार सम्झिने भयो। चित्र चाहिँ सम्झिनु पऱ्यो, हाम्रो कोडिङको चाहिँ कोडिङकै अक्षर नै हुन्छ। अब यसरी टी भनेको 1, टी भनेको 1, पी भनेको 9, के भनेको 7 अनि 4, आर भनेको 4। यसरी 1974मा चाहिँ सूर्यको अध्ययन गर्न पहिलो पटक मानवयुक्त यान पठाएको रहेछ भनेर यसरी सम्झिन सक्छौँ। अब आयो फेरि हाम्रो फन्नी रमाइलो टेक्निक। यसमा के छ भन्दाखेरि जस्तो हाल अहिले हेर्ने हो भने नेपालको चाहिँ शान्ति सूचकाङ्कमा स्थान कति छ भन्दाखेरि 7 छ, 76औँ स्थानमा छ कि। नेपाल चाहिँ विश्वमा शान्ति सूचकाङ्कमा कति स्थानमा छ भने 76औँ स्थानमा छ। अब 76 भनेको कति, 7 र 6, 7 6। अब 7 भनेको के, 7लाई के भनेको थियौँ हामीले, के मानेको थियौँ, के, 7लाई के मानेको थियौँ। अनि 6लाई के मानेको थियौँ भन्दाखेरि यस, अर्थात् भिक्स सम्झिने भयो, यस सम्झिने भयो। जस्तै यस बनाऊ र के र यस भयो, के यस भनेको के हुन्छ, किस, केआइएसएस किस सम्झिने, किस, किस भनेपछि अब लिङ्किङ गरौँ, कसलाई कसले किस गर्यो, शान्ति, शान्तिलाई किस गर्यो, यसरी सम्झिने। जस्तै किस सम्झिने के, किस सम्झिने अनि शान्ति सम्झिने। किस कसरी गरिन्छ त, किस भनेको हाय झ्याम्म गर्छ नि त, गर्दैन नि त, फिल्ममा हेरेर हुन्छ होइन। किस भनेको आनन्दले बिस्तारै शान्तिसँग होइन, एकदम रोमान्टिक तरिकाले एकदम सुनसान ठाउँमा दुईवटा जोडीहरू टक्क बिस्तारै आँखा बन्द गरेर किस गर्छन्। त्यसो अन्यथा नलिनु होला, फेरि यो पढ्नलाई सम्झाएको मात्रै हो, त्यो धेरै त्यहाँ फिल्ममा जाने होइन। के हो भन्दाखेरि शान्ति सूचकाङ्कमा चाहिँ नेपालको स्थान कति छ, 7 6 76। 7 भनेको के, 6 भनेको यस, किस, किस भनेको शान्तिलाई किस गर्यो भनेर सम्झिने। अब इक्जाममा आयो भने त हामीले जान्ने हो के सम्झिने, शान्ति सूचकाङ्कमा शान्तिलाई किस गरेको थियो, किस, के यस, के भनेको 7, यस भनेको 6, 76औँ स्थानमा रहेछ भनेर थाहा भयो कि भएन? हो, यही भएर निन्जा टेक्निक भनेको। यसपछि एउटा अर्को उदाहरण हेरौँ ल, सेफोक्सुन्डो होइन। जस्तै सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको, 2040 साल। अब 2000 त हामीले पढ्नु पऱ्यो, 2000 पनि जहिले भनेर हामीलाई थाहा नै छ। 40 साललाई सम्झिनुहोस्, 40लाई के बनाएको थियौँ हामीले, आर, 4लाई के भनेको थियौँ हामीले, आर भनेको थियौँ, 0लाई के भन्ने, आर ओ नै ठिक छ, 0लाई ओ नै भन्यो या अन्डा नै भन्यो, जे भने नि होला, ओ मान्छ अहिले चाहिँ। अब आरओ के भयो, रो भयो, रो भनेपछि त मिलेन, यसलाई सम्झ्यो आरओएसई रोज, रोज भनेपछि गुलाबको फुल सम्झिने, चित्र आयो। अब गुलाबको फुल चाहिँ 40 सालमा सम्झियौँ। अनि अर्को क्षेत्रफल कति छ यसको 3555 छ। अनि कहाँ पर्छ अरे यो, डोल्पा र मुगुमा पर्छ, मुडो, डोल्पा र मुगुलाई मुडो भन्यो, मुडोलाई बुडो बनाइदिउँ, मुडोलाई बुडो बनाइदिउँ। 3555लाई चाहिँ के बनाउँछ भन्दाखेरि 3 भनेको याम जस्तो हुन्छ, याम, अनि 5 भनेको याल याल भनेर याल याल, याम याल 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 भयो, याम याल याल भने याम याल भनेपछि चाहिँ यसलाई माला बनाइदिउँ, याम यालले माला बनाइदिउँ, याल याल भनेपछि याल ओ याल लल, लल भनेको यस्तो यो हुन्छ नि हाँसेको हा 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 गरेको यो इमोजी छ नि, यो लल बनाइदिउँ। अब यसलाई हामीले चाहिँ लिङ्किङ अर्थात् कथा बनाइदिउँ, कसरी भन्दाखेरि सेफोक्सुन्डोलाई फोक्सो बनाइदिउँ, सेफोक्सुन्डोलाई फोक्सो बनाइदिउँ, सेफोक्सुन्डोलाई फोक्सो बनाइदिउँ, 40लाई चाहिँ रोज बनाइदिउँ, 4 भनेको आर, ओ भनेको ओ रोज बनाइदिउँ, अनि यो 35 55 क्षेत्रफललाई कति भयो? 35 55 भनेपछि माला र लल। माला लल भन्ने चाहिँ कस्तो भन्दाखेरि जस्तै यो माला हुन्छ नि, माला यहाँ बनाएँ, यो माला चाहिँ यस्तो माला छ अरे, यहाँ चाहिँ के छ अरे, यो हुन्छ नि हाँस्नु हुन्छ नि तपाईँ फेसबुकमा, यो लल इमोजी कि यो लल इमोजी भएको यसो यो सबै लल इमोजी भएको यो माला छ एउटा। यति सम्झ्यो पहिला। अब यसलाई कहानी बनाऊ कसरी भन्दाखेरि कहाँ पर्छ यो डोल्पामा। एउटा बुढोले के गर्यो, एउटा बुढोले टक्क छाती, फोक्सो कहाँ छ हाम्रो, यो छातीभित्र छ, टक्क यहाँ छातीबाट रोज निकालेर आफ्नी बुढीलाई के दियो, रोज दियो। एउटा बुढोले यहाँ फोक्सोको नजिक राखेको, टक्क छातीको बिचमा राखेको एउटा गुलाबको फुल निकालेर आफ्नो बुढीलाई दिन्छ, फोक्सोबाट दिन्छ। अनि बुढीले पनि समाउँछ, प्रपोज गर्यो, स्वीकार गर्यो। त्यसपछि त्यो बुढीले के गर्छ भन्दाखेरि यो लल इमोजी भएको माला, लल इमोजी भएको माला चाहिँ त्यो केटीलाई लगाइदिन्छ, त्यो केटीलाई लगाइदिन्छ। त्यसपछि ती दुईजनाको बिहे हुन्छ, बुढाबुढी हुन्छन्। यसरी सम्झ्यौँ न, एउटा कहानी बन्यो होइन, कोडिङ गरेर सबैलाई मिक्स गऱ्यौँ। अब यसबाट हामीले के के सम्झ्यौँ त हेरौँ त एकचोटि। अब यो म मेटिदिन्छु होइन, यो सबै सकिसक्यो। यसबाट हामी पढेको कुरा सबै सम्झ्यौँ, एकचोटि रिकल गर्छौँ है त। ल अब भर्खरै पढेको हामी सम्झिन्छौँ। के पढेका थियौँ? सेफोक सुन्डो, सेफोक सुन्डोको बारेमा पढाएको थियौँ। यहाँ स्थापना पढाएको थियौँ, स्थापना स्थान कहाँ पर्छ, क्षेत्रफल कति हो, यसरी सेफोक सुन्डो पढाएको थियौँ। सेफोक सुन्डो भनेपछि फोक्सो, फोक्सो आइहाल्यो, सेफोक्स भनेको छ नि त, फोक्स आइहाल्यो। स्थापना कहिले भएको रे? रोज, रोज भनेको आरओ, आर भनेको चाहिँ के भनेको थियौँ? 4, यस्तो 4 हुन्छ नि, आर, आर भनेपछि 4 आयो, ओ भनेको 0 आयो, भनेपछि 2040 सालमा स्थापना भएको यो आयो। स्थान कहाँ पर्छ रे? बुढोले छातीबाट रोज निकालेर यो रोज आइसक्यो, कसले रे? बुढोले, यो बुढो आयो, बुढो, बु भनेको मुगु, मुगु र डोल्पा, डोल्पा कहाँ पर्छ यो? मुगु र डोल्पा, बुढो, मुडोलाई बुढो बनाएको, मुगु र डोल्पा, मुडो सम्झिने बुढो। त्यसपछि क्षेत्रफल कति थियो रे? क्षेत्रफल त थाहा छैन, माला लगाएको थियो रे, माला के माला लगाएको थियो? माला 1 2 3 4, के को लल माला, MALA माला, LOL लल इमोजीको माला लगाएको थियो। एम भनेको 3 भनेर सम्झ्यो त। कसरी एम भनेको 3? यस्तो एम यो यसलाई यता फर्काउँदै 3 भएन, 3, एल भनेको 5, 3 5 35 भयो। अनि अर्को एल भनेको नि 35, 5 5 5 5, क्षेत्रफल कति रहेछ अरे? 35 55। यसरी हामी सम्झ्यौँ, निन्जा टेक्निकले काम गर्यो। सम्झिन्छ शान्ति सूचकाङ्कमा नेपालको स्थान, शान्ति सूचकाङ्कमा नेपाल। शान्ति भनेपछि के गरेको थियो? किस गरेको थियो अरे। के गरेको थियो अरे? किस, KISS, kiss. Kiss भनेको त्यस्तो के होइन, चुम्बन हो नेपालीमा, त्यस्तो नेगेटिभ लिने होइन, यो पढ्ने मेन कुरा यो सम्झिने हो कि हामी सम्झिनलाई यो जेते बनाएर हो कि यस्तो बनाएर हो जिपिटी। 7 के भनेको कति हो? 7। एस भनेको 6 भनेपछि 76 स्थानमा छ, यो पनि याद भयो। अब अर्को सूर्यको अध्ययन गर्न पठाएको यान, पहिलो यान कहिले पठाएको थियौँ? कसरी पठाएको थियो? टेप लगाएको थियो रे, टेप लगाएको थियो। केमा टेप लगाएको थियो रे? कारमा, कारमा टेप लगाएको थियो। टी, टी भनेको कति हो? 1। पी भनेको कति हो? पी भनेको यस्तो हुन्छ, यसलाई उल्टा गर्दाखेरि 9 हुन्छ, 19। कार भनेको के भनेको कति हो? 7। आर भनेको 4, 74, 1974मा पठाएको थियो। यसरी सम्झ्यौँ। यसपछि एउटा अर्को पनि सम्झेको थियौँ। के सम्झेको थियौँ भन्दाखेरिमा हामीले ऊ मध्यपहाडी लोकमार्ग, मध्यपहाडी लोकमार्गको लम्बाइ कसरी सम्झेका थियौँ? मध्यपहाडी लोकमार्गमा के गर्दैछन् रे? केपी ओली टफी खाएर गइरहेछन्, टफी खाएर केपी ओली मध्यपहाडी लोकमार्गमा गइरहेछन्। टफी भनेपछि के आयो? TOFFEE, टफीको के आयो? टी र एफ आयो। केपीको के र पी आयो। टी भनेको के भनेको थिएँ? टी भनेको यस्तो हुँदैन, यो वान पनि यस्तो टी जस्तो हुँदैन, 1 आयो। एफ भनेको यस्तो हुन्छ, यो एफ, यो अर्थात् 8 जस्तो भयो, यो 8 आयो। टी एफ टफीबाट 18 आयो, 18 भनेको टफी हो भनेर सम्झिने अब। अनि के भनेको के हुन्छ? के भनेको जस्तै यो के यस्तो के हुन्छ, यसलाई उल्टा गऱ्यो भने यस्तो 7 हुन्छ, 7 आयो। अनि पी भनेको यस्तो छ, यसलाई उल्टा गऱ्यो भने क्यू हुन्छ, क्यू भनेको यस्तो 9 जस्तो हुन्छ। केपी भनेपछि 9, 1879 चाहिँ मध्यपहाडी लोकमार्गको लम्बाइ रहेछ भनेर यसरी हामीले सम्झिन सफल भयौँ। भनेपछि के भयो भन्दाखेरि मैले पढाएको तपाईँलाई काम पनि लाग्यो।